नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ,
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा हिजोको फैसला तत्काल कार्यान्वयनमा नजाने, जेल सजाय भएकाहरूले जेल बाहिरै बसेर सर्वोच्च अदालतमा पुनरावेदन दिन पाउने। जलवायु परिवर्तनको प्रत्यक्ष र नकारात्मक प्रभाव नेपालले समेत भोगिरहेको प्रधानमन्त्रीको भनाई, जलवायु अनुकूलन हुने गरी योजना कार्यान्वयन गर्नुपर्नेमा जोड। सार्वभौम संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले कटौती गर्न नसक्ने अर्थमन्त्रीद्वारा स्पष्ट, बजेट कटौती गरियो भन्ने समाचार आधारहीन भन्दै खण्डन। महासमिति बैठकमा प्रस्तुत हुने नीति तथा संगठन लगायतका प्रस्तावहरू पारित गर्ने कांग्रेसको निर्णय। महासमिति बैठकको अन्तिम तयारी तीव्र रूपमा गरिँदै। दलको नाम र लेखा परीक्षणका बारेमा जानकारी गराउन निर्वाचन आयोगद्वारा दलहरूलाई निर्देशन, अटेर गरे दल खारेजीमा जाने आयोगको चेतावनी। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको स्थायी समाधान गर्न प्यालेस्टाइनलाई मान्यता दिने अमेरिका सहितका देशहरूको प्रस्ताव मान्य नहुने इजरायलको भनाई। र लिग 2 क्रिकेट अन्तर्गत भोलि नेपालले नेदरल्यान्ड्ससँग खेल्दै मलेसियासँग 4 विकेटको हार बेहोरेको नेपाली महिला टोलीको एसिया कप खेल्ने सपना अधुरो। समाचार अब विस्तारमा। ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले हिजो गरेको फैसला तत्काल कार्यान्वयनमा नजाने भएको छ। अदालतले फैसलाको पूर्ण पाठ तयार गरेपछि मुद्दाका पक्षहरूले सर्वोच्च अदालतमा मुद्दा नहालेको खण्डमा म्याद गुज्रिएपछि र म्याद हालेको खण्डमा सर्वोच्च अदालतको फैसलापछि मात्रै कार्यान्वयनमा जाने व्यवस्था रहेको विशेष अदालतले जनाएको छ। मुद्दाका दोषीहरूलाई तत्काल पक्राउ नगरिने तथा जरिवाना असुलीको प्रक्रिया पनि पछि मात्रै कार्यान्वयनमा जाने भएको छ।
अभियोग दायर भएको 4 वर्षपछि मात्र ललिता निवास जग्गा प्रकरणका सम्बन्धमा विशेष अदालतले फैसला सुनाएपछि सो जग्गा नेपाल सरकारका नाममा कहिले आउँछ भन्ने चासो सबैको छ। यसैगरी अदालतले दोषी ठहर गरेका व्यक्तिहरूले कहिले सजाय पाउँछन् भन्ने बारेमा समेत चासो व्यक्त भइरहेको छ। अदालतले विभिन्न समयमा 65 जनाका नाममा नामसारी भएको 136 रोपनी सरकारी जग्गा फेरि नेपाल सरकारकै नाममा ल्याउने फैसला गरेको छ। तर विशेष अदालतले सो निर्णय कार्यान्वयनमा भने समय लाग्ने जनाएको छ। फैसलाको पूर्ण पाठ नआइसकेको र निर्णय चित्त नबुझेको हकमा सर्वोच्च अदालत जाने बाटो खुल्ला नै रहेकोले निर्णय कार्यान्वयनमा समय लाग्ने भनाई अदालतको छ।
यस मुद्दाबाट सजाय भएका पक्षहरूलाई हामीले यहाँबाट विशेष अदालत ऐन 2059 को दफा 17 अनुसार सर्वोच्चमा 35 दिनभित्र पुनर्निर्माण गर्नुहोस् जानुहोस् भनेर हामीले सूचना पठाउँछौँ, म्याद पठाउँछौँ। त्यो म्याद पाएको 35 दिनभित्र उहाँहरू चाहिँ अब चित्त नबुझ्ने पक्षहरू जानुहुन्छ सर्वोच्च। सर्वोच्चबाट अन्तिम भएपछि कार्यान्वयनको बाटो आउँछ। त्यो अन्तिम नभएको अवस्थामा कार्यान्वयन त अहिले तत्काल हुँदैन।
23 दिनसम्म निरन्तर सुनवाई गरेपछि सुनाइएको फैसलामा अदालतले निर्णय गर्ने र निर्देशन दिने दुवै पक्षलाई उन्मुक्ति दिनुका साथै निर्णय कार्यान्वयन गराउने पक्षलाई भने दोषी ठहर गरेको छ। सो फैसलाको पूर्ण पाठ आउनका लागि 21 दिनको समय लाग्ने जानकारी विशेष अदालतले दिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी रूपमा कार्बन उत्सर्जनमा शून्य प्राय योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष, असमान र नकारात्मक प्रभाव भोगिरहेको बताउनु भएको छ। जलवायु परिवर्तन र दिगो विकासमा सांसदको भूमिका विषयक सम्मेलनलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले जलवायु परिवर्तन सामाजिक, आर्थिक र वातावरणीय सन्तुलनका लागि ठूलो चुनौती भएको बताउनुभयो। विश्वव्यापी खतराको रूपमा विकसित भइरहेको जलवायु परिवर्तनले विकासका सम्भावनाहरूलाई गम्भीर असर पार्ने उल्लेख गर्नुहुँदै उहाँले अति कम विकसित मुलुकहरू यसको प्रभावबाट बढी जोखिममा रहेको उल्लेख गर्नुभयो। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने योजनाहरू कार्यान्वयन गर्ने प्रयासमा ठूला वित्तीय र प्राविधिक खाडलहरू देखिएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले जलवायु अनुकूलन हुने गरी योजना कार्यान्वयन गर्न थप स्रोतहरू जुटाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
The international community about the terrible impact of the climate change in the LDCs.
Nepal is bearing a direct, disproportionate and damaging effect of climate change despite near zero contribution to global emissions. Due to an appalling injustice inflicted on us, our people are severely affected by climate-induced disasters such as landslide, floods, oil fires, glacier lake outburst, drought, etc.
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सार्वभौम संसदले पारित गरेको बजेट कटौती गर्न नमिल्ने बताउनु भएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गरेर उहाँले चालू आर्थिक वर्षको बजेट कटौती गरिएको भन्ने समाचारको खण्डन गर्नुहुँदै संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले कटौती गर्न नसक्ने स्पष्ट पार्नुभएको हो। मन्त्री डाक्टर महतले समाचारले जनतामा दुविधा उत्पन्न हुने बताउँदै मन्त्रालयले बजेटको अर्धवार्षिक मूल्याङ्कन मात्रै गरेको स्पष्ट पार्नुभयो। बजेटको मध्यावधि मूल्याङ्कन गर्दै मन्त्रालयले चालू आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटमा 2.25 खर्ब बजेट कम गरिएको भन्ने समाचार केही दिन अघि सार्वजनिक भएको थियो। साथै उहाँले राजस्व र बजेट कार्यान्वयन प्रगतिको समीक्षा गरिएको बताउनुहुँदै अघिल्लो वर्षको तुलनामा 10% राजस्व वृद्धि भएको समेत जानकारी गराउनुभयो। मन्त्री डाक्टर महतले नियमसम्मत बढी राजस्व उठाउने र खर्च गरिने उल्लेख गर्नुहुँदै उठेको राजस्वको आधारमा आय र व्ययको आकलन मात्रै गरिएको उल्लेख गर्नुभयो।
गत 6 महिनाको ट्रेन्डको आधारमा आउने 6 महिनामा कति के गर्न सकिन्छ त्यसको अनुमान मात्रै हामीले पेश गरेका छौँ। त्यसलाई अब सार्वभौम संसदले पारित गरेको बजेटै कटौती गर्ने, राजस्वको कुनै लक्ष्य नै अब परिवर्तन गर्ने भन्ने किसिमको जसरी कतिपय मिडियामा सम्प्रेषण भयो त्यो त्यसप्रति चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। न कटौती गरिरहेको छ। अब यो कुराहरू चाहिँ हामीले समीक्षा गऱ्यौँ। समीक्षा गर्दाखेरि यसको चाहिँ यो उपलब्धि भयो, आउने दिनमा यस्तो चाहिँ सिनेरियो छ भनेर भनेकै छ। हाम्रो निरन्तर संवाद अनावश्यक रूपमा वाद विवाद छ, प्रधानमन्त्रीसँग अर्थमन्त्रीको अर्थ मन्त्रालयको चाहिँ त्यहाँ समन्वय भएको छैन भन्ने जस्तो प्रचार पनि जुन हुँदै नभएको प्रचार पनि भएको हुनाले त्यतातर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तो कुनै कुरा छैन र यस्तो किसिमको भ्रम सम्प्रेषण गर्नुको कुनै अर्थ पनि छैन।
अब नेपाली कांग्रेसको बैठकको निर्णय सम्बन्धी प्रसंग। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले महासमिति बैठकमा प्रस्तुत हुने नीति तथा सांगठनिक लगायतका प्रस्तावहरू पारित गरेको छ। केन्द्रीय समितिको आज सम्पन्न बैठकले ती प्रस्तावहरू सुझावसहित पारित गरेको हो। बैठकले उपसभापति तथा नीति प्रस्ताव तयारी समितिका संयोजक पूर्णबहादुर खड्काद्वारा प्रस्तुत हुने नेपाली कांग्रेसको नीति सम्बन्धी प्रस्ताव, महामन्त्री गगन कुमार थापाद्वारा प्रस्तुत सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रस्तुत समसामयिक राजनैतिक प्रस्ताव र प्रवक्ता डाक्टर प्रकाश शरण महतद्वारा प्रस्तुत नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा सम्बन्धी प्रतिवेदनका साथै लेखा समितिका संयोजक श्याम कुमार घिमिरेद्वारा प्रस्तुत लेखा परीक्षण प्रतिवेदन परिमार्जन सहित महासमितिको बैठकमा प्रस्तुत गर्ने गरी पारित गरिएको हो। यसैगरी बैठकले महासमितिका सदस्य नरहेका प्रदेश कार्य समितिका सभापति, जिल्ला कार्य समितिका सभापति र भातृ संघ तथा शुभेच्छुक संस्थाका केन्द्रीय अध्यक्षहरूलाई महासमिति बैठकमा आमन्त्रित सदस्यको रूपमा सहभागी गराउने निर्णय गरेको छ। त्यस्तै बैठकले महामन्त्री श्री विष्मराज आङदम्बेको संयोजकत्वमा केन्द्रीय सदस्य द्वय पुष्पा भूषाल र प्रकाश रसाइली स्नेही सदस्य रहेको संसदीय दलको निर्वाचन समिति गठन गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसको महासमितिको बैठक आगामी फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। महासमिति बैठकमा स्वदेश तथा विदेश स्थित जनसम्पर्क समितिका प्रतिनिधि गरी 2200 भन्दा बढी महासमिति सदस्यहरूको सहभागिता हुनेछन्। महासमिति बैठक तयारी अन्तिम चरणमा पुगेको नेपाली कांग्रेसले जनाएको छ।
हामी यतिखेर ललितपुरको गोदावरीमा आइपुगेका छौँ। पछाडि रहेको हलमा सत्तारूढ दलका प्रमुख घटक र संसदका सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको महासमिति बैठक आगामी फागुन 7 गते उद्घाटन हुँदैछ। यसको अवस्था, यसको संरचना कस्तो छ, हामी त्यो देखाउन गइरहेका छौं। 3000 सिट क्षमताको यो हलमा स्वदेश तथा विदेश स्थित जनसम्पर्क समितिबाट आएका करिब 2200 भन्दा बढी महासमिति सदस्यहरूले भाग लिने नेपाली कंग्रेसले जनाएको छ। महासमितिले संविधान कार्यान्वयनदेखि व्यावहारिक रूपमा नेपाली कंग्रेसको अबको कार्यदिशाबारे साझा धारणा तय गर्नेछ भने कार्यक्रमको उद्घाटन सत्र र समापन समारोहलाई प्रत्यक्ष प्रसारणको व्यवस्था गर्ने नेपाली कंग्रेसले जनाएको छ।
यो 3 नम्बर, यसको ठिक माथिपट्टि चाहिँ हाम्रो मिडिया सेन्टर बस्छ। त्यहाँबाट हामीले चाहिँ यहाँ महासमिति बैठकमा भएका गतिविधिहरूलाई सङ्कलन गरेर मिडियामा पठाउने काम हामीले गर्छौँ। त्यो प्रचार समितिले त्यो गर्छ। माथि योभन्दा माथि दुईवटा हल छन्, त्यो दुईवटा हल तयार हुन्छ र त्यो टपमा चाहिँ बसेर महासमिति बैठक हुन्छ।
स्थानीयको व्यवस्थापन चाहिँ हामीले चाहिँ महानगरमा कुपण्डलदेखि दायाँ बायाँ झन्डा, कुपण्डलमा एउटा गेट बन्छ। त्यसपछि बल्खुदेखि दायाँ बायाँ झन्डा, प्रचार प्रसारको सामग्रीको प्रचार प्रसार गर्ने तौर तरिकामा दायाँ बायाँ झन्डासहित अनि आकाशीय पुलहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ स्वागतहरू राखिन्छ। त्यसपछि सातदोबाटोमा चाहिँ स्वागत गेट चाहिँ तपाईँको चाहिँ एउटा राखिन्छ। त्यसपछि बालकुमारीदेखि नै त्यही ढङ्गले चाहिँ दायाँ बायाँ झन्डासहित त्यहाँबाट सुरु भएर सातदोबाटोबाट निस्किएर हरसिद्धि भएर दायाँ बायाँ झन्डासहित त्यसपछि हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको 3-4वटा स्वागतद्वारहरू यहीँ पनि हुन्छ।
यहाँ चाहिँ खाना बनाउने स्टलहरू तयार हुन्छ। त्यसपछि यो साइडमा चाहिँ स्वास्थ्य शिविरहरू राखिन्छ र यो यतापट्टि पछाडिपट्टि साइडमा छ, यहाँ चाहिँ खाना खाने व्यवस्था गरिएको छ।
महासमिति बैठकमा सहभागी सदस्यहरूका लागि काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ सहित उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर गरी 6 जिल्लाका मुख्य नाकाहरूमा 22वटा स्वागतद्वार निर्माण गरिने नेपाली कंग्रेसले जनाएको छ। क्यामेरामा कुमार शर्माका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, गोदावरी, ललितपुर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दलहरूबीच सहकार्य जरुरी भएको बताउनु भएको छ। विश्व सामाजिक मञ्चको 16औं सम्मेलनका सन्दर्भमा नेपाल बुद्धिजीवी परिषदले आज आयोजना गरेको समाजवादको भावी दिशा विषय कार्यक्रममा अध्यक्ष ओलीले कुनै दर्शन र विचारधारामा आधारित भन्दा पनि मुलुकको राष्ट्रिय हित र नेपाली जनताका पक्षमा काम गर्न दलीय सहकार्य आवश्यक भएको बताउनुभयो। उहाँले पारस्परिक हित लाभ र सामाजिक न्याय सहितको परराष्ट्र नीतिप्रति आफ्नो पार्टीको दृढ समर्थन रहेको पनि त्यसवखत बताउनुभयो।
Toward any idea or ideology. We develop, judge and implement ideas and ideologies based on what is best for the country and the people.
कार्यक्रममा विश्वविख्यात क्रान्तिकारी नेता चे गुएभाराकी छोरी एलिडा गुएभाराले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै बलियो बनाएर लैजानुपर्ने धारणा राख्नुभयो।
Un pueblo que sea culto no puede ser engañado, no puede ser manipulado.
सचेत जनतालाई मात्र कसैले पनि ठग्न सक्दैन र यो ठगीबाट बच्नको लागि जनतालाई शिक्षित र सचेत बनाउन जरुरी छ।
कार्यक्रममा नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाल, माओवादी केन्द्रका नेता राम कार्की लगायतका वक्ताले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूहरू लागि परेको बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले कृषि क्षेत्रको विकास मार्फत गरिबी न्यूनीकरण गर्न सकिने भन्दै यसका लागि कृषि क्षेत्रमा नीतिगत सुधारको आवश्यकता औल्याउनु भएको छ। वृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को अवसरमा आज काभ्रेमा आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रपतिले कृषि र पशुपालनका साथै लोपोन्मुख अवस्थाका प्रविधि, अभ्यास र रैथाने बालीको संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तालाई ज्ञान र प्रविधि हस्तान्तरण गर्नुपर्नेमा जोड़ दिनुभयो। राजनैतिक परिवर्तन पछिको अबको मुलुकको आवश्यकता भनेको आर्थिक समृद्धि र विकास भएको राष्ट्रपतिको भनाइ छ।
आयात
तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउन अति जरुरी छ। कृषि उन्नतिका लागि श्रम गर्नेको सम्मान गर्ने संस्कृतिको विकास गर्नु अपरिहार्य छ।
कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले कृषिको आधुनिकीकरणले आर्थिक अवस्थामा सुधार ल्याउने बताउनुभयो।
बजारको व्यवस्थापन गर्ने आवश्यक पर्यो भने एउटा पालिकाले अथवा दुईटा तीनटा पालिकाले कोटेश्वरमा बजार किन नराख्ने, किन नबनाउने, बानेश्वरमा किन नबनाउने, निलबहोमा किन नबनाउने, त्यो मोडेलमा हामी जानुपर्छ। अब अरूले जिम्मा लिँदैन, अब अरूलाई दोष दिएर हुँदैन।
कार्यक्रममा राष्ट्रपति पौडेलले राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट काभ्रे र सिन्धुपाल्चोकका 6 जना कृषकहरूलाई पुरस्कृत गर्नुभयो। निर्वाचन आयोगले राजनैतिक दललाई आफ्नो नाम, विधान, नियम, छाप, झण्डा चिन्हमा भएको परिवर्तन, संशोधन तथा पदाधिकारीको हेरफेर भएको भए त्यसबारेमा 30 दिनभित्र आयोगलाई जानकारी दिन निर्देशन दिएको छ। आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम ती विवरण तोकिएको ढाँचामा आयोगलाई उपलब्ध गराउन निर्देशन दिएको हो। राजनैतिक दलले आन्तरिक संगठनका विषयमा भएका त्यस्ता परिवर्तनबारे लामो समयसम्म जानकारी नगराउने प्रवृत्ति रोक्न यस्तो निर्देशन दिएको जनाएको छ। आयोगका सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालद्वारा जारी विज्ञप्तिमा राजनैतिक दलले ती विवरण आयोगबाट स्वीकृत दलको विधान बमोजिम महाधिवेशन वा आयोगको अभिलेखमा रहेको केन्द्रीय कार्यकारिणी समितिबाट मात्र निर्णय गरी तथा त्यस सम्भव भएको अवस्थामा महाधिवेशनबाट अनुमोदन गरी गराई पेश गर्न भनिएको छ। ऐनमा उल्लेखित योग्यता पुगेका व्यक्तिलाई मात्र सदस्यता वितरण र निर्वाचन, मनोनयन वा नियुक्ति गर्न पनि आयोगले स्मरण गराएको छ। तोकिएको समयभित्र दलहरूको नाम र लेखा परीक्षण अद्यावधिक गरी आयोगलाई जानकारी नगराए नियमअनुसार दल खारेजीमा जाने आयोगले चेतावनी दिएको छ। आर्थिक वर्ष 2078-79 को आय व्ययको विवरण नबुझाउने र बुझाए पनि सार्वजनिक नगरेका दलको संख्या 40 रहेको छ।
अब हुलाक टिकट सम्बन्धी प्रसंग। हुलाक टिकट प्रकाशन शुरू भएको 64 वर्षपछि स्वदेशमै हुलाक टिकट छपाई कार्य शुरू भएको छ। हुलाक सेवा विभागले जनक शिक्षा सामग्री लिमिटेडसँगको समन्वयमा छापिएको 11 थरीका हुलाक टिकट आज संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टाँचा मारेर उद्घाटन गर्नुभयो। सन् 2024मा हुलाक टिकटहरूको प्रथम एक दिवसीय आवरणमा टाँचा प्रदान कार्यक्रमको अवसरमा छापिएका 11 थरीका हुलाक टिकट सार्वजनिक गरिएको हो। हाल छापिएका हुलाक टिकटमा राजनैतिक आन्दोलन र राष्ट्रलाई योगदान दिने 4 जना महत्वपूर्ण व्यक्तित्व, एक धार्मिक मन्दिर, रैथाने वनस्पति र एक औषधीय गुणले भरिपूर्ण बिरुवा अंकित तस्बिरहरू रहेको छ, जसमा कामीबुढा, नेत्रलाल पौडेल अभागी, साहना प्रधान, राम कक्ष यादव गरी 4 जना रहनु भएको छ। सो अवसरमा मन्त्री शर्माले शान्ति प्रक्रियादेखि लिएर राजनैतिक आन्दोलनमा योगदान दिनेहरूका तस्बिर हुलाक टिकटमा राखिएको बताउनुभयो। संचार मन्त्री शर्माले इतिहासलाई बिर्सेर भविष्य कोर्न नसकिने पनि बताउनुभयो।
उहाँहरूले गर्नुभएको त्याग बलिदानलाई, समर्पणलाई जसरी हामी आत्मसात गर्न सक्छौँ, त्यसै गरेर अहिलेको पुस्तालाई पनि उहाँहरूको त्याग बलिदान र आत्मसातबाट व्यवस्था प्राप्त भएको हो। र यो व्यवस्थामा तपाईँ हामी सबै एउटा सयौं फूलहरूका सरह हामी फुलिरहेका छौँ भन्ने कुरालाई राम्रोसँग अनुभूत गराउनु पर्ने पनि छ।
हुलाक टिकट विगतमा भारत, बंगलादेश, लातभियामा छपाई गरिँदै आएको थियो। नेपालमै छपाई शुरू भएपछि अब समय, लागत र प्रक्रियामा सहज हुने विभागको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विकास निर्माणका आयोजनामा हुने गरेको ढिला सुस्ती र गुणस्तरमा सरकारले कुनै सम्झौता नगर्ने बताउनु भएको छ। राष्ट्रिय गौरवको हुलाकी सड़क आयोजना अन्तर्गत निर्माणाधीन नेपालगंज गुलरिया सड़क खण्डको स्थलगत अनुगमन तथा निरीक्षणपछि आज मन्त्री ज्वालाले विकास निर्माणका काम समयभित्र सम्पन्न गर्न मन्त्रालयको विशेष जोड रहने बताउनुभयो। बजेट व्यवस्थापन सरकारको जिम्मेवारी रहेको भन्दै उहाँले निर्माण व्यवसायीले समयभित्र काम सम्पन्न गर्न लाग्नुपर्ने बताउनुभयो।
के निर्णय गर्ने अदालतको आफ्नो काम हो, तर चाहिँ छिटो टुङ्ग्याइदिनका निम्ति यसलाई प्राथमिकतामा राखेर अलिकति यसलाई अग्रता दिएर चाहिँ निर्णय गर्नका निम्ति हामीले चाहिँ त्यहाँ चाहिँ अदालतमा लेखेर पठाउँछौँ, अदालतमा चाहिँ हामी अनुरोध गर्छौँ।
व्यक्तिगत रूपमा पनि म चाहिँ त्यो अदालतमा चाहिँ यसका निम्ति पहल गर्छु।
नेपालगञ्ज गुलरिया सड़क निर्माण शुरू भएको एक वर्षमा 57% प्रगति भएको छ भने परसपुर गोघाट सड़क निर्माणमा ढिलाइ भएको छ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। गण्डकी प्रदेशको स्थापना दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। प्रदेश स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयताको सफल कार्यान्वयनसहित समुन्नत र आत्मनिर्भर गण्डकी प्रदेश बनाउन प्रदेश सरकार केन्द्रित रहेको बताउनुभयो। सीमित स्रोत साधन र अधिकारका बीच प्रदेश सरकारको औचित्य स्थापित गर्न आफूहरू दृढ संकल्पित भएर लागि परेको उहाँको भनाइ छ। संघ सरकारले साझा अधिकारभित्र पर्ने कतिपय कानून निर्माण नगरेकोले प्रदेश सरकार सञ्चालनमा कठिनाई उत्पन्न भइरहेको मुख्यमन्त्री पाण्डेले बताउनुभयो।
सन्तुलित, प्राथमिकरण र औचित्यपूर्ण बनाउन प्रदेश आयोजना बैंक स्थापना गर्ने कार्यमा सरकार केन्द्रित छ। साथै लामो समयदेखि गण्डकी प्रदेशमा रुग्ण र अलपत्र परेका योजनाहरूको अवस्था अध्ययन र नीतिगत व्यवस्थाका बारेमा संघीय सरकारसँग समन्वय र सहकार्य गरी बाधा व्यवधान हटाइने कार्य पनि प्रारम्भ गरिएको छ।
प्रदेश स्थापना दिवसको अवसरमा पूर्व मुख्यमन्त्री द्वय पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारी लगायत वक्ताहरूले संघीय शासन प्रणालीलाई थप सुदृढ र बलियो बनाउनु पर्नेमा जोड़ दिनुभयो। स्थापना दिवसका अवसरमा विभिन्न जात जाति तथा वेशभूषासहित देशभक्तियुक्त प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। नेकपा एमाले बागमती सभ्यताको जगेर्नाका लागि भन्दै नागमतीको बुहान धाप बाँधसम्म यात्रा गर्ने भएको छ। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू सहभागी भई भोलि बिहान 9 बजे गुहेश्वरी फाँटबाट सुरु भएर धाप बाँधसम्म यात्रा गर्ने जानकारी गराएको हो। यात्रा बागमती सभ्यताको जगेर्ना, नदी क्षेत्रको सौन्दर्यीकरण र शुद्धिकरण मात्र नभई काठमाडौँ क्षेत्र नम्बर 3 को समृद्धिको अभियान पनि भएको पत्रकार सम्मेलनमा नेताहरूले जानकारी दिनुभयो। धाप बाँधलाई व्यवस्थित गर्न सके काठमाडौँको खानेपानीको स्रोत संरक्षण, पानी पुनःभरण लगायत प्रक्रियामा पनि टेवा पुग्ने त्यसबखत बताइएको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा बस पार्क नहुँदा बढ्दो सवारी चापले बजार क्षेत्रको मुख्य सड़क अस्तव्यस्त बन्दै गएको छ। 2 वर्ष अघिदेखि सल्ले स्थित भेरीमा निर्माणाधीन बस पार्कले पूर्णता नपाउँदा सड़क छेउको अव्यवस्थित पार्किङले बजार क्षेत्रको मुख्य सड़क अस्तव्यस्त बन्दै गएको हो।
वर्षेनी बढ्दै गएको सवारी चाप र अव्यवस्थित पार्किङका कारण सदरमुकाम मुसिकोटदेखि सल्लेसम्मको सडक छेउ पार्किङ क्षेत्र बनेको छ। लामो समयदेखि सदरमुकाममा सवारी पार्किङ सहितको बस पार्क नहुँदा बजार क्षेत्रको मुख्य सडक नै पार्किङ स्थल बनेको छ, जसबाट उत्पन्न समस्याले विद्यालय हिँडेका विद्यार्थी, बालबालिका र वृद्ध वृद्धालाई सडक बाटोमा आवतजावत गर्न समस्या भइरहेको छ। यस्तो समस्या भोग्दै आएपछि आम सर्वसाधारणले बस पार्क सहित उचित पार्किङको व्यवस्थापन गर्न सरकारवाला निकायलाई आग्रह गरेका छन्।
बाटो चाहिँ यति साँघुरो छ यहाँ हिँड्दा होइन, अब दुईटा गाडी जाने त सम्भवै छैन। लगभग एउटा गाडी यताबाट आउँदा मान्छेले चाहिँ होइन यति स्वास्थ्य भोगेका छन् यहाँ जनताहरूले होइन।
हिँडडुल गर्नको लागि अलिकति असहज भएको चाहिँ देखिन्छ। यसमा चाहिँ स्थानीय सरकार चाहिँ मुसिकोट नगरपालिकाले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने।
धाङ सल्यान हुँदै सदरमुकाम मुसिकोटसम्मको सडक यातायात जोडिएको 2 दशक पुग्दैछ, तर सल्ले स्थित भेरीमा शहरी विकास तथा भवन निर्माण विभाग मार्फत निर्माणाधीन बस पार्कको काम अधुरै रहेको छ। 2 करोड 45 लाख लागत अनुमानमा बस पार्क निर्माणको काम सक्ने गरी 1 करोड 69 लाख रकममा केशव शाह कन्स्ट्रक्सनसँग भवन निर्माण विभागले सम्झौता गरेको थियो। तर सो सम्झौता गत वर्षको चैतमै सकिएका कारण 75% भौतिक प्रगति पूरा भएको निर्माणाधीन बस पार्कको बाँकी काम ठप्प बनेको छ। तर शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत आयोजना कार्यान्वयन इकाइ कार्यालय सुर्खेतले छुट कार्यक्रमको लागि विभागमा पत्राचार गरिएको जानकारी दिएको छ। यदि कार्यक्रम स्वीकृत भएर आएमा आवश्यक बजेट अनुसार पुनः म्याद थप गरी छिट्टै बस पार्क निर्माणको बाँकी काम सुरु गरिने बताइएको छ। मुसिकोट नगरपालिकाले भने हाल ठप्प बनेको बस पार्क निर्माणको कामलाई तत्काल सुरु गर्ने गरी निर्माण कम्पनी र विभागलाई ताकेता गर्ने बताएको छ।
काम आधा जति भइसकेको छ र त्यसलाई निरन्तरता दिनको लागि हामीले सरकारको तर्फबाट पनि त्यहाँको चाहिँ निर्माण व्यवसायी ठेकदारहरूलाई पनि हामीले ताकेता गरेका छौँ छिटो गर्नुहोस् भनेर। र माथि सङ्घ प्रदेशमा पनि हामीले नगरपालिका तर्फबाट अझै बजेटको चाहिँ यसलाई चाहिँ छिटो गर्नको लागि बजेटको चाहिँ माग गरिरहेका छौँ।
जिल्ला सदरमुकाम मुस्कोटमा बस पार्क नहुँदा लामो समयदेखि बागबजार, पातुखोला, मठ, सल्य लगायत सडक छेउ वर्षौंदेखि सवारी साधनको पार्किङ स्थल बनेका छन्। तर यसको दीर्घकालीन व्यवस्थापनमा सरकारवालाको ध्यान जान सकेको छैन, जसका कारण सर्वसाधारणले शास्ति बेहोर्नु पर्ने बाध्यता छ। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
रुकुमपछि अब मुगुको प्रसंग। मुगुको छायानाथ रारा नगरपालिका 14 बाममा रहेको संखेली सामुदायिक वनमा करोडौं रूपियाँ मूल्यको काठ बेवारिसे बनेको छ। ग्रामीण पहुँच कार्यक्रम तेस्रो चरणले मुगु जिल्ला लिंक रोडको ट्र्याक खुलाउने समयमा काटिएका करोडौं मूल्यका काठको सदुपयोग नहुँदा कुहिएर खेर जाने अवस्थामा पुगेको छ। 2075 सालदेखि सुरु गरिएको मुगु हुम्ला लिंक रोडको ट्र्याक खुलाउने क्रममा चंखेली सामुदायिक वनमा सड़क छेउका रूख काटिएको थियो। त्यसयता ती काठ 5 वर्षदेखि बेवारिसी अवस्थामा रहेको छ। सड़क निर्माण सम्पन्नसँगै काटिएका काठको व्यवस्थापन गर्न भनिएको भए तापनि 5 वर्ष बितिसक्दा पनि व्यवस्थापनको कार्य हुन सकेको छैन। कार्ययोजना नबन्दा लिलाम लगाउन समस्या भएको जिल्ला वन सब डिभिजन कार्यालयका प्रमुख अमर प्रसाद शाहले जानकारी दिनुभयो। दुर्लभ वन्यजन्तुको सूचीमा रहेको सालक संरक्षणमा जोड़ दिँदै आज अन्तर्राष्ट्रिय सालक दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। डिभिजन वन कार्यालय धादिङको आयोजनामा सालक संरक्षणमा एकता भन्ने नाराका साथ धादिङमा पहिलो पटक विश्व सालक दिवस मनाइएको हो। वातावरणीय हिसाबले महत्वपूर्ण रहेको सालकको संरक्षण गर्नुपर्नेमा सरकारवालाहरूले जोड़ दिएका छन्। बागमती प्रदेशभित्रका 13वटै जिल्लाहरूमा सालकहरू पाइन्छन्। पछिल्लो समय चोरी सिकारीका कारण सालक संकटमा परेको छ। कार्यक्रममा सालक संरक्षण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। धनकुटाका युवाहरूले गाउँमै व्यावसायिक माहुरी पालनबाट आकर्षक आमदानी लिन सफल भएका छन्। तर सरकारी निकायबाट व्यवसाय प्रोत्साहनका कार्यक्रम नहुँदा किसानलाई प्रविधि र ज्ञानको भने अभाव खट्किएको उनीहरूको भनाइ छ।
धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 7 का कृषक जयकुमार राईले परम्परागत घारमा नै मौरी पालन गर्दै आउनु भएको छ। दुई घारबाट सुरु गर्नुभएका राई हाल 19 घार मौरी पालन गरिरहनु भएको छ। उहाँले घरैबाट प्रति केजी 1400 देखि 1600 सम्ममा मह बिक्री गरिरहनु भएको छ। धेरै मेहनत नपर्ने र लगानी पनि कम भएकोले मौरी पालन गर्न सहज हुने गरेको छ। मौरी पालनलाई विस्तार गर्दै लाने योजनामा रहेका राईलाई आधुनिक सिप र प्रविधिको बारेमा खास जानकारी नभएको बताउनुहुन्छ।
5-7 वर्षै भयो गर्नु चाहिँ। रहर लागेर सुरुमा दुईटा डोर किनेर लिएर आएँ। जङ्गलतिर जाँदै रुख अब के भन्छ रुख काट्दै ल्याउँदै अनि त्यो रुखलाई दुलो पार्दै त्यसरी गर्दै नै गरियो। अहिलेसम्म चाहिँ 5-7 वर्ष भयो भनौँ न। अहिले 19 घर छ।
धनकुटामा वार्षिक 25.4 मेट्रिक टन मह उत्पादन हुने गरेको छ। उत्पादित महलाई बजारको कुनै समस्या छैन। धनकुटामा परम्परागत र आधुनिक गरी 11,680 घारमा सेरेना जातको मौरी किसानले पालेका छन्। तर कृषि ज्ञान केन्द्र धनकुटासँग मौरी पालनलाई प्रवर्धन गर्ने कार्यक्रम नभएको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणा बताउनुहुन्छ।
हाम्रो युवा लक्षित कार्यक्रम भन्ने हुन्छ हैन, त्यसमा चाहिँ विशेष गरेर तरकारी, च्याउ र मह उत्पादन, मौरी पालन सम्बन्धीको हाम्रो कार्यक्रम हुन्छ।
मौरी पालक किसानले आफ्नै तरिकाले मात्रै पेसा धानिरहेका छन्। त्यसकारण उनीहरूलाई प्रविधि र ज्ञान दिने योजना बनाउन तिनै तहको सरकारको ध्यान जान आवश्यक छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। ललिता निवास जग्गा प्रकरणमा हिजोको फैसला तत्काल कार्यान्वयनमा नजाने, जेल सजाय भएकाहरूले जेल बाहिरै बसेर सर्वोच्च अदालतमा पुनरावेदन दिन पाउने। जलवायु परिवर्तनको प्रत्यक्ष र नकारात्मक प्रभाव नेपालले समेत भोगिरहेको प्रधानमन्त्रीको भनाई, जलवायु अनुकूलन हुने गरी योजना कार्यान्वयन गर्नुपर्नेमा जोड। सार्वभौम संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले कटौती गर्न नसक्ने अर्थमन्त्रीद्वारा स्पष्ट, बजेट कटौती गरियो भन्ने समाचार आधारहीन भन्दै खण्डन। महासमिति बैठकमा प्रस्तुत हुने नीति तथा सांगठनिक लगायतका प्रस्तावहरू पारित गर्ने कांग्रेसको निर्णय। महासमिति बैठकको आन्तरिक तयारी तीव्र रूपमा गरिँदै। दलको नाम र लेखा परीक्षणका बारेमा जानकारी गराउन निर्वाचन आयोगद्वारा दलहरूलाई निर्देशन, अटेर गरे दल खारेजीमा जाने आयोगको चेतावनी।
इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको स्थायी समाधान गर्न प्यालेस्टाइनलाई मान्यता दिने अमेरिका लगायतका देशहरूको प्रस्ताव मान्य नहुने इजरायलको भनाई। र लिग 2 क्रिकेट अन्तर्गत भोलि नेपालले नेदरल्यान्डसँग खेल्दै मलेसियासँग 4 विकेटले हार बेहोरेको नेपाली महिला टोलीको एसिया कप खेल्ने सपना अधुरै।
दन्तरोग विशेषज्ञहरूको राष्ट्रिय सम्मेलन भैरहवामा शुरू भएको छ। नेपाल प्रोस्थोडोन्टिस्ट सोसाइटीको आयोजनामा भएको सम्मेलनमा कृत्रिम दाँतका विषयमा भित्रिएका नयाँ प्रविधि तथा दन्त उपचारका विषयमा प्रशिक्षण दिइने सोसाइटीका अध्यक्ष प्राध्यापक डाक्टर दीपक थापाले जानकारी दिनुभएको छ। सोसाइटीले काठमाडौँ बाहिर पहिलो पटक भैरहवामा राष्ट्रिय सम्मेलन गरेको हो। सम्मेलनमा भारतबाट आएका विशेषज्ञहरू समेतले कृत्रिम दाँतका विषयमा भित्रिएका अत्याधुनिक प्रविधि, उपकरण, समस्या र चुनौती लगायतका विषयमा छलफल गरेका छन्। सम्मेलनमा देशभरका 150 भन्दा बढी कृत्रिम दन्त चिकित्सकहरूको सहभागिता रहेको छ। हिमाली जिल्ला डोल्पाको ठुलीभेरी नगरपालिकाको वडा नम्बर 8 ले 200 घर परिवारलाई ग्यास सिलिन्डर र चुलो वितरण गरेको छ। 14 लाख रकम खर्च गरेर निशुल्क ग्यास वितरण गरिएको हो। दुर्गम तथा ग्रामीण भेगमा बसोबास गर्ने महिलाहरूको स्वास्थ्य र समयलाई ध्यान दिएर निशुल्क रूपमा ग्यास चुलो र सिलिन्डर वितरण गरिएको वडा अध्यक्ष मनराम ठकुल्लाले बताउनुभयो। खाना पकाउँदा निस्कने धुवाले महिलाहरूको स्वास्थ्यमा पार्ने असर न्यूनीकरण गर्ने मुख्य उद्देश्य रहेको नगरपालिकाले जनाएको छ। कपिलवस्तुमा व्यावसायिक रूपमै माछा पालन गर्नेको संख्या बढेको छ। जिल्लामा वार्षिक 2800 मेट्रिक टन माछा उत्पादन हुँदा 60 करोड़ रूपैयाँ बराबरको कारोबार हुने गरेको छ।
रूपन्देही लगायतका जिल्लामा माछा पालन व्यवसाय फस्टाएका बेला कपिलवस्तुमा पनि व्यावसायिक रूपमै माछा पालन हुन थालेको छ। भरपर्दो सिंचाई सुविधा, सहुलियत दरमा ऋण र व्यवसायको बीमाको व्यवस्था भए यहाँ उत्पादित माछाले यस क्षेत्रकै माग धान्ने हुँदा सरकारी निकायको ध्यान जानुपर्ने माछा किसानको माग छ।
हामी माछा व्यवसायीहरू फेल खानुको उद्देश्य हाम्रो बजारीकरण छैन। इन्डियाबाट अवैध रूपमा पंगास माछा र मागुर माछा भित्रिएको छ र त्यसले हाम्रो बजारलाई विस्थापित तुल्याएको छ र राज्यले न्यूनतम सहुलियत दिए तापनि हामी किसानहरूलाई विद्युत मिटर दिन सकेको छैन, हामीलाई पानीको व्यवस्थाको छैन र हामीलाई दाना व्यवस्थापन छैन। हामी आफ्नो पहलमा त जे जति सकेछौँ गरिराखेका छौँ।
सानो माछा हाल्न पाइएन, फेरि सानो माछा नहाले त अर्को वर्षलाई फेरि यसले आघात पुर्याउँछ, उत्पादन हुँदैन अनि फेरि अर्को वर्षलाई घाटा जान्छ। अब यसको बारेमा सरकारबाट अथवा नगरपालिकाबाट के कस्तो पहल हुन सक्छ, त्यसको लागि हामी यो माछा पालक व्यवसायी किसानहरूले आशा राखेका छौँ।
नेपालमा अहिले माछा खेती फस्टाउँदै गइराखेको छ। यो खेतीलाई अझै राम्रो गर्नका लागि यो भारत र नेपालको बीचमा खुल्ला सिमानाका कारण जुन भारतबाट निर्बाध रूपमा कुहिएका माछा, फर्मालिन हालेका माछा जुन आयातित भइराखेको छ, यसमा नेपाल सरकारको विशेष ध्यान जान जरुरी छ।
कपिलवस्तुमा झण्डै 1500 हेक्टर क्षेत्रफलमा रहेका 500 ताल तथा पोखरीमा व्यावसायिक रूपमा किसानले माछा पालन गर्दै आएका छन् भने वार्षिक 2800 मेट्रिक टन माछा उत्पादन हुन्छ। 40 करोड रुपैयाँ लगानी भएको यो व्यवसायमा वार्षिक 2800 मेट्रिक टन माछा उत्पादन हुँदा 60 करोड बराबरको कारोबार हुने गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तौलिहवाका अधिकारीको दावी छ।
तथ्याङ्क अनुसार जिल्लामा करिब 1500 हेक्टरमा माछा पालन भइरहेको छ, जसबाट करिब 2800 मेट्रिक टन माछा उत्पादन हुन्छ भने यसको बजार मूल्य हिसाब गर्दाखेरि करिब 60 देखि 65 करोडको माछा उत्पादन भइरहेको अवस्था छ।
कपिलवस्तुमै माछा उत्पादनका लागि आवश्यक पर्ने पोखरी निर्माण र बाह्रै मास पानीको व्यवस्थाका साथै सहुलियत दरमा ऋण उपलब्ध हुन सके भारतबाट आयातित हुने औषधि हालेको बासी माछा खानुपर्ने बाध्यता हट्ने देखिन्छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
अब अन्तर्राष्ट्रिय प्रसंग।
इजरायलले प्यालेस्टाइनी राज्यलाई एकतर्फी रूपमा अन्तर्राष्ट्रिय मान्यता दिने योजनालाई स्वीकार गर्न नसकिने बताएको छ। इजरायल र प्यालेस्टाइन बीच रहेको द्वन्द्वको स्थायी समाधानका लागि अमेरिका सहित केही पश्चिमा राष्ट्रहरूले अघि सारेको नयाँ प्रस्तावबारे समाचारहरू बाहिर आएपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त्यस्तो प्रस्तावलाई आफूले अस्वीकार गरेको बताउनुभयो। इजरायलको सरकारमा रहेका केही प्रभावशाली अति दक्षिणपन्थी मन्त्रीहरूको भनाई उद्धृत गर्दै केही अन्तर्राष्ट्रिय संचार माध्यमहरूले शान्तिका लागि विस्तृत योजना भन्दै समाचार सार्वजनिक गरेका थिए। समाचारमा इजरायल र प्यालेस्टाइन बीच दीर्घकालीन शान्तिका लागि विस्तृत योजनाबारे अमेरिकाले धेरै अरब देशहरूसँग मिलेर काम गरिरहेको पनि उल्लेख गरिएको छ। तर नेतन्याहुले सामाजिक सञ्जाल एक्स ट्विटरमा इजरायलले प्यालेस्टाइनी राज्यलाई एकतर्फी मान्यता दिने कुरामा विरोध जारी राख्ने कुरा कडा शब्दमा उल्लेख गर्नुभएको छ। यसैबीचमा अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डले गाजामा तत्काल मानवीय युद्धविराम गर्नका लागि संयुक्त आह्वान गरेका छन्। तीन देशका प्रधानमन्त्रीले संयुक्त विज्ञप्ति जारी गर्दै इजरायली र प्यालेस्टाइनीहरूका लागि स्थायी शान्ति सुनिश्चित गर्ने बाटो खोज्न दिगो युद्धविराम गर्न आग्रह गर्नुभएको हो। रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीको शुक्रबार आर्कटिक जेल कोलोनीमा मृत्यु भएको रुसको संघीय कारागार सेवाले जनाएको छ। उक्त कारागारमा नाभाल्नीले 19 वर्षको सजाय काटिरहनु भएको थियो। नाभाल्नी टहल्न जाँदा बेहोस हुनुभएको र चिकित्सकहरूले उहाँलाई बचाउन नसकेको कारागार सेवाले जनाएको छ। रुसको अनुसन्धान समितिले उहाँको मृत्युको अनुसन्धान सुरु गरिएको पनि जानकारी दिएको छ। नाभाल्नीका प्रेस सचिव किरा एमिसले उहाँको टिमलाई मृत्युको सूचना नदिएको पनि बताउनुभयो। उहाँका प्रवक्तालाई उद्धृत गर्दै रुसी समाचार एजेन्सीहरूले राष्ट्रपति भ्लादिमिर पुटिनलाई नाभाल्नीको मृत्युको जानकारी दिएको बताएका छन्। रुसका सबैभन्दा प्रख्यात 47 वर्षीय विपक्षी नेता नाभाल्नीले रुसमा भ्लादिमिर पुटिनको भ्रष्टाचारको आलोचना गरेपछि सबैभन्दा ठूलो संख्यामा अनुयायी बनाउनु भएको थियो। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
बुलेटिनमा अब आर्थिक समाचार। रसुवा भन्सार कार्यालयले गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको माघ मसान्तसम्ममा राजस्व असुलीमा उल्लेख्य सुधार भएको जनाएको छ। गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको माघ मसान्तसम्ममा चिनिया सामग्रीको आयात वृद्धि हुँदा राजस्व झण्डै 3 गुणाले बढेको छ। माघ मसान्तसम्ममा 31 अर्ब 48 करोड़ रूपैयाँको सामान आयात हुँदा 11 अर्ब 73 करोड़ रूपैयाँ राजस्व संकलन भएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकले जानकारी दिनुभएको छ। गत आर्थिक वर्षको यही अवधिमा 17 अर्ब 54 करोड़ रूपैयाँको आयात हुँदा 3 अर्ब 98 करोड़ राजस्व संकलन भएको थियो। चीनबाट सवारी साधन, हाइड्रो पावरका उपकरण, स्याउ, ओखर, तयारी पोसाक, जुत्ता, चप्पल, बच्चाका खेलौना, कपडा, विद्युतीय उपकरण जस्ता सामग्रीहरू आयात हुने गरेका छन्।
रोग किरा नियन्त्रणमा आएपछि दोलखाको मेलुङ गाउँपालिकामा यस वर्ष सुन्तला उत्पादन दोब्बरले वृद्धि भएको छ। सुन्तला उत्पादनको पकेट क्षेत्र मानेको मेलुङ गाउँपालिका वडा नम्बर 1 मा रोगको प्रकोपमा कमी आएसँगै सुन्तलामा उत्पादन वृद्धि भएको हो। अहिले व्यापारीहरू बोटमै सुन्तला किन्न पुग्ने भएकाले बिक्रीको पनि समस्या नभएको कृषकहरूको भनाइ छ। गत वर्ष रोग किराका कारण सुन्तलाका बोटबाट 2 लाख रुपैयाँ आमदानी गरेका कृषकले यस वर्ष 5 लाख रुपैयाँ भन्दा बढीको सुन्तला बिक्री गरेको उनीहरूको भनाइ छ। पौटी क्षेत्रमा सुन्तलाको उत्पादन बढी हुने भएकाले मेलुङ गाउँपालिकाले यो क्षेत्रलाई सुन्तला पकेट क्षेत्र घोषणा गरेको छ। सुन्तला खेतीमा सिट्रस फ्लाई तथा अन्य रोग किराले दुःख दिएपछि गाउँपालिकाले नै त्यसको नियन्त्रणको लागि औषधिको व्यवस्था गरेपछि करिब 80% रोग किरा नियन्त्रणमा आएको स्थानीय कृषकहरूले बताएका छन्। यस क्षेत्रबाट यस वर्ष करिब 10 करोड़ रुपैयाँ भन्दा बढीको सुन्तला बिक्री भएको स्थानीय व्यापारीहरूले बताएका छन्।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। आईसीसी अन्तर्राष्ट्रिय विश्वकप लीग 2 क्रिकेट अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपालले भोलि दोस्रो खेल खेल्दैछ।
किर्तिपुरस्थित त्रिवी मैदानमा हुने खेलमा नेपालले नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्न लागेको हो। नामिबिया र नेदरल्याण्ड सहितको त्रिदेशीय श्रृंखलामा बिहिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। पहिलो खेल हारेकोले भोलिको खेलमा जित दर्ता गर्ने लक्ष्यसहित नेपाल मैदानमा उत्रँदैछ। पहिलो खेलमा टोलीमा नभएका दिपेन्द्र सिंह ऐरी पनि भोलि उपस्थित हुनेछन्। त्रिकोणात्मक श्रृंखलामा सहभागी सबै तीन टोलीले एक अर्कासँग 2-2 खेल खेल्ने तालिका अनुसार भोलिको खेलपछि सोमबार हुने तेस्रो खेलमा दुई पाहुना टोलीबीच प्रतिस्पर्धा हुनेछ। यसैगरी आगामी बुधबार नेपालले पुनः नामिबियासँग खेल्नेछ भने अर्को आइतबार नेदरल्याण्डसँग दोस्रो खेल खेल्ने तालिका छ।
एसीसी महिला प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा नेपाली टिम घरेलु टोली मलेसियासँग 4 विकेटले पराजित भएको छ। आजको हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा कीर्तिमानसहित अपराजित रहँदै अन्तिम चारमा पुगेको नेपालले आजको पराजयपछि एसिया कप क्रिकेटमा छनौट हुने अवसर पनि गुमाएको छ। प्रिमियर कपको विजेता र उपविजेता हुने टोली एसिया कपमा छनौट हुने प्रावधान रहेकोले नेपाललाई हराएको मलेसिया र युएई एसिया कप खेल्न छानिएको छ। बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 115 रन बनाएको थियो। नेपालका लागि कप्तान इन्दु वर्मा सर्वाधिक 29 रन बनाइन्। जितका लागि 116 रनको लक्ष्य पछ्याएको मलेसियाले 19.5 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। मलेसिया विरुद्ध नेपालका सीता राणा मगर र कविता जोशीले 2-2 विकेट लिए भने रुबिना छेत्री र कविता कुँवरले 1-1 विकेट लिए। नेपाल ए टोलीले लिग 2 को तयारी गरिरहेको क्यानाडासँग 3 खेलको एक दिवसीय प्रतियोगिता खेल्ने भएको छ। यही आइतबारबाट शुरू हुने प्रतियोगिता मूलपानी क्रिकेट मैदानमा खेलाइने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानले यसअघि नै विनोद भण्डारीको कप्तानीमा क्यानाडासँगको खेलका लागि नेपाल ए टोलीको घोषणा गरिसकेको छ। क्यानका अनुसार खेलहरू यही फागुन 6, 8 र 10 गते हुनेछन्। आइतबार पहिलो खेल हुनेछ भने मंगलबार दोस्रो र बिहिबार तेस्रो तथा अन्तिम एक दिवसीय खेल हुने क्यानले जनाएको छ। क्यानाडासँग खेल्न क्यानले घोषणा गरेको नेपाल ए टोलीमा कप्तान भण्डारी सहित आशुतोष गिरैया, अर्जुन कुमाल, बशीर अहमद, विवेक यादव, हेमन्त धामी, किरण ठङ्गुना रहेका छन्। यसैगरी टोलीमा मयन यादव, प्रतीश जीसी, रसिद खान, रिजन ढकाल, सागर ढकाल, सहाफ आलम, सन्दीप जोरा, शेर मल्ल र सुजन थपलिया पनि टोलीमा समावेश रहेको क्यानले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। कोशी र गण्डकी प्रदेशको पहाड़ी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। ललिता निवास जग्गा प्रकरणमा हिजोको फैसला तत्काल कार्यान्वयनमा नजाने, जेल सजाय भएकाहरूले जेल बाहिरै बसेर सर्वोच्च अदालतमा पुनरावेदन दिन पाउने। जलवायु परिवर्तनको प्रत्यक्ष र नकारात्मक प्रभाव नेपालले समेत भोगिरहेको प्रधानमन्त्रीको भनाई, जलवायु अनुकूलन हुने गरी योजना कार्यान्वयन गर्नुपर्नेमा जोड। सार्वभौम संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले कटौती गर्न नसक्ने अर्थमन्त्रीद्वारा स्पष्ट, बजेट कटौती गरियो भन्ने समाचार आधारहीन भन्दै खण्डन। महासमिति बैठकमा प्रस्तुत हुने नीति तथा सांगठनिक लगायतका प्रस्तावहरू पारित गर्ने कांग्रेसको निर्णय। महासमिति बैठकको अन्तिम तयारी तीव्र रूपमा गरिँदै।
दलको नाम र लेखा परीक्षणका बारेमा जानकारी गराउन निर्वाचन आयोगद्वारा दलहरूलाई निर्देशन। अटेर गरे दल खारेजीमा जाने आयोगको चेतावनी। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको स्थायी समाधान गर्न प्यालेस्टाइनलाई मान्यता दिने अमेरिका सहितका देशहरूको प्रस्ताव मान्य नहुने इजरायलको भनाई। र लिग 2 क्रिकेट अन्तर्गत भोलि नेपालले नेदरल्यान्डसँग खेल्दै मलेसियासँग 4 विकेटको हार बेहोरेको नेपाली महिला टोलीको एसिया कप खेल्ने सपना अधुरो। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।